होइन, नीति तथा कार्यक्रम त समग्रमा राम्रो छ। हाम्रोमा नीति तथा कार्यक्रमले सबै कुरालाई समेटेको छ। एउटा डिजिटल अर्थतन्त्रको निर्माण गर्ने कुरा गरेको छ। डिजिटल प्रविधिको प्रयोग, एआईको प्रयोग, क्लाउड डाटाको प्रयोग जस्ता कुराहरूलाई विशेष जोड दिएको छ यसले।
हजुर सर, हजुर।
अब तपाईँको आयोजनाहरूलाई चाहिँ नि चाँडो सम्पन्न गर्ने गरी कानुनहरू चाहिँ नि सुधार गर्ने, कानुनहरूमा सुधार गर्ने, एकलद्वार प्रणाली सबै क्षेत्रमा लागू गर्ने, यो सबै राम्रो छ नीति तथा कार्यक्रम। तर पहिला पनि त नीति तथा कार्यक्रम त राम्रै आउँथ्यो, नराम्रो आउँदैन थियो। तर नीति तथा कार्यक्रम अनुसार बजेट आउँछ कि आउँदैन, कार्यक्रम त्यसअनुसार क्षेत्रगत हिसाबले आउँछ कि आउँदैन, त्यसलाई सोचको व्यवस्थापन कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ अहम प्रश्न हो। त्यस कारणले अब कुनै कुनै कुरा चाहिँ जस्तो ज्येष्ठ नागरिकको सन्दर्भमा धेरै यसले बोलेन। अहिले ज्येष्ठ नागरिकको हक हितको कुरा चाहिँ एउटा प्रमुख इस्यु बनेको छ नेपालमा। र उद्योगको सन्दर्भमा चाहिँ उद्योगको क्षेत्रको औद्योगिक क्षेत्रको विकास गर्ने सन्दर्भमा अझ बढी स्पष्ट रूपले आउनु पर्थ्यो, किनभने उद्योग क्षेत्रको विकास नभइकन अन्य क्षेत्रको विकास हुन सम्भव छैन, आर्थिक उन्नति हुन सम्भव छैन। र त्यसो कुरा गरिराख्दाखेरि अर्थतन्त्रको पुनर्संरचना गर्ने कुराहरू आइराखेको बेलामा यसले पनि कतिपय ठाउँमा भनेको बेलामा चाहिँ के आवश्यक थियो भने तपाईँको चाहिँ नि त्यो गर्ने कार्यक्रमिक के हो त, कार्यक्रम नीति तथा यो चाहिँ नि नीति तथा कार्यक्रम हो। कार्यक्रम चाहिँ स्पष्ट आएन, गर्ने भन्ने नीति आयो तर कार्यक्रम चाहिँ यसमा आउन सकेका छैन। यद्यपि समग्रमा हेर्दाखेरि यो सबै कुरा छोएको छ, सबैलाई समेटेको छ, हिजोका कुराहरूलाई पनि छोडेको छैन। सीमा सुरक्षा र सीमाको भन्सारलाई व्यवस्थापन गर्ने कुराहरू पनि गरेको छ। यो दृष्टिकोणबाट यसलाई हामीले राम्रै ढङ्गले लिनुपर्छ। तर मूल कुरा चाहिँ के हो भन्दा यस अनुसारका भोलि कार्यक्रमहरू बजेटको विनियोजन हुन्छ कि हुँदैन भन्ने कुरा अहम प्रश्न छ। हिजोका मितिसम्म सरकारले 11 खर्ब रुपियाँ बजेट खर्च गर्दा, 11 खर्ब चान्चुन बजेट खर्च गर्दा पुँजीगत खर्च जम्मा 1 खर्ब मात्रै भएको छ र ब्याङ्क तथा वित्त संस्थाले जम्मा 3 खर्ब कर्जा लिएका छन्। भनेपछि त्यो पुँजीगत हिसाबले लगानी सरकार र निजी क्षेत्रको गरेर जम्मा 4 खर्ब भएको देखिन्छ। निजी क्षेत्रले आफ्नो चाहिँ कर्जा बाहेकको आफ्नै पैसा लगानी 1 खर्ब लगायो होला भनेर चाहिँ त्यसलाई हेऱ्यो भने पनि 5 खर्ब लगानी मात्रै लगानी हुने भइराखेको अवस्था छ। तर हामीलाई लगानी कमसेकम वार्षिक हाम्रो चाहिँ मध्यम आय भएको राष्ट्रमा पुग्नलाई र यो नीति तथा कार्यक्रम र जुन अहिलेको सरकारले नीति तथा घोषणा मार्फत 100 अर्ब डलरको यो अर्थतन्त्र बनाउने भनेर भनेको छ, त्यसको लागि चाहिँ चाहिने खालका कार्यक्रमहरू अझ स्पष्ट रूपमा आएको देख्न सकिएन।
हजुर सर, हजुर। हुन्छ सर, हुन्छ, thank you sir.
है त, धन्यवाद।
हस्।